विदेशी एयरलाइन्सलाई कमाउन दिने मौकाको रूपमा गरिरहेको छ र हामी चुप्लाएर बसेछौँ। हामी त्यो एजेन्डा हेरिरहेको छैनौँ, यही एजेन्डामा अल्झेको छौँ, यसैमा छलफल गरेको छौँ, केही डिसिजनमा कन्क्लुजनमा पुग्न सकेको छैनौँ। तर विगतका समितिहरूले सबै कन्क्लुजन दिइसकेको छ, त्यसैले त्यसैलाई किन नमान्ने भन्ने एउटा कुरा हो। अर्को राजनीतिक रूपमा मेरो अर्को प्रश्न, यो डेडिकेटेड र ट्रङ्क लाइनमा राजनीतिक रूपमा हामी यहाँ उपस्थित दलमध्ये राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक सबै दल रेस्पोन्सिबल छौँ वा हाम्रो डाक्टर साहब स्वतन्त्र बाहेक, किनकि यसको लागि बनाएको लाल आयोगको बेलामा नेपाली कङ्ग्रेस सरकारमा हुनुहुन्थ्यो माओवादीको नेतृत्वमा, र यसको डिसिजन मन्त्री परिषदले अनरसिप लिएको बेलामा हाम्रो पार्टी लगायत एमाले सबै सरकारमा हुनुहुन्थ्यो। भनेपछि कुनै पार्टी यहाँ उपस्थित दुईजना बाहेक सबैजना संलग्न हुनुहुन्छ, सबैको अनरसिप लिनुपर्छ। त्यो दोस्रो कुरा मेरो। यसरी पटक पटक निर्णय हुँदै गर्दा पन्छिँदै गर्ने र आफ्नो निर्णयहरू खोज्दै गर्ने हो भने अरूको अस्तित्वको अभ्यास भएन भन्ने हो दोस्रो कुरा। तेस्रो कुरा, कुनै यसमा 2080 वैशाख 27 को निर्णयमा चलानी नम्बर 6316 को एउटै चलानी नम्बरको दुईवटा निर्णय आएको छ। यो एकदमै गलत अभ्यास हो ऐतिहासिक रूपमा। त्यो अभ्यासको जिम्मेवार र त्यसमा हस्ताक्षर गर्ने व्यक्तिलाई हामीले कुनै कानुनी कारबाहीको सिफारिस किन नगर्ने? यसरी ठग्न पाइँदैन। एउटै व्यक्तिले एउटै बैठकको दुईवटा निर्णय साइन गरेर एउटै चलानी नम्बरको निर्णय कसरी आउँछ बाहिर? 2081 वैशाख 27 को निर्णय चलानी नम्बर 6316 को दुईवटा लेट निर्णय आएको छ। त्यो एकदमै गलत अभ्यास हो, त्यसको लागि कानुनी कारबाही सिफारिस गर्नै पर्छ। र अर्को
हिजो यो सार्वजनिक लेखा समितिले गरेका निर्णयहरू, हिजो चाहिँ एउटा सन्दर्भमा सार्वजनिक लेखा समितिले गरेका निर्णयहरू चाहिँ विषयवस्तुहरूमा हिजो सकिएको थियो, 21 अर्ब उठेन, अब उठाउन पाइँदैन भन्न खोज्या हो। के भन्न खोजेको? उठेन त उठेन 21 अर्ब 88 करोड भने अब त्यो जनताको रगत पसिना हो, उठाऊ भन्न नपाउने हो। के गरिदिउँ? बन्द गरिदिउँ? हिजो उठेन, हिजो उठाएनन्, हिजो छलफल भएको थियो, हिजो निर्देशन दिएको थियो, पैसा उठेन, यत्रो दिन पैसा उठेन, त्यसकारण अब उठाउनु पर्दैन भन्न खोजेको यही हो। त्यसकारण हरेक संसद सार्वभौम छन्। नेपाली जनताले निर्माण गरेका हरेक सदनहरूले हिजो के भयो इतिहासका सबै विषयको समीक्षा गर्न सक्छन्। त्यो मेरो इमानमाथिको जब चरित्र हत्या गर्न देशभरि जसरी सुरु गरियो, आन्दोलन गरियो, मैते के अरे त्यो चाहिँ उति आन्दोलन गरेर चाहिँ लाइयो, ठुल्ठुला नेताले नामै लिएर भाषण गर्न थाले, सदनमा चाहिँ मेरो छानबिन हुनुपर्छ भन्ने सुरुवात भयो। त म व्यक्ति, म पनि जनताले, अघि गोकुलजीले भन्नुभयो, म पनि जनताले निर्वाचित गरेर भोट हालेर निवेदन हालेर आएको मान्छे होइन, मलाई पनि भोट हालेरै जनताले पठाएको हो भने मेरो निर्वाचन क्षेत्रको जनताले न्यायको विरुद्ध लड्न एक इन्ची तलमाथि नगर भनेको हुनाले मैले मेरो निर्वाचन क्षेत्रको मतदातालाई साँची राखेर विद्रोह गरेको हो। त्यसकारण यसरी इमानमा जब चाहिँ इमानको जब चरित्र हत्या गर्न खोजिन्छ त्यतिखेर विद्रोह हुन्छ। ठिक छ त, थप्ने ऊर्जा मन्त्री सहित थपिदिउँ न, के बिग्रियो त?
होइन, प्रधानमन्त्री नै थप्नु पर्यो। प्रधानमन्त्री पनि त 76 लाइन काटिया छ, जोड्न लाउनु भएको छ।
होइन, त्यही त, अहिलेसम्म 3 पल्ट लाइन काटेको रहेछ, तिनैवटा प्रधानमन्त्रीलाई कारवाही गर भनौँ।
हो, प्रधानमन्त्री त जोडिया छ, तिनवटै प्रधानमन्त्री जोडिया छ।
म व्यक्तिगतै छु।
72मा एउटा होइन, तपाईँ 77 78को ऐन अन्तर्गत चाहिँ 72 76को काम गर्नु सकिँदैन, त्यो त सत्य हो।
तपाईँले पढ्नु भएन भने 76को पनि छ।
अर्को कुरो अब वर्ल्ड ब्याङ्क होइन, वर्ल्ड ब्याङ्क एडिबीलाई बहुवर्ष, मैले यहाँ जोड्न खोजेँ, तपाईँले देखाउनु भयो ट्रान्समिटर, वर्ल्ड ब्याङ्क वर्ल्ड एडिबीहरूले बहुवर्ष ठेक्का लिन्छ, 3 वर्ष 5 वर्षको समय हुन्छ, त्यसको निम्ति माल किन्छ राख्छ, त्यो माल देखाएपछि प्राविधिकले गडबडी गरौँ भन्ने कुरा होइन।
होइन होइन होइन, मैले के भनेको छ त, त्यो विषयमा निवेदन मलाई सुन्नु सुन्नु सुन्नु,
सारमा के देखिन्छ भने कतैबाट पनि के देखिन्छ, यो अब यमले फेर्नु पर्यो, अर्को हाल्नु पर्यो, त्यसको निम्ति मुद्दामा लगाएर उल्झाइदिनु पर्यो।
मैले
ए सभापतिज्यू, हामी पालो
कन्टिन्यू एउटैको मात्रै त हुँदैन।
अब ए मान्यज्यूहरू, ए मान्यज्यूहरू, होइन ठिक छ, होइन हामी सबै बोल्न जान्ने भएरै यहाँ आएका
लाग्दाखेरि पाउँदैनौँ, हल्ला गरेर बिचमा बोल्यो भने पाइहाल्ने।
सभापतिज्यू,
हौँ। 6वटा निर्णय मध्ये, 6वटा प्रस्ताव मध्ये मैले भने त एक एक भन्छु नि त। अब मैले अघि नै भने,
होइन, यो
तपाईँ किन होइन भन्दैछु त म, प्रस्ताव हो, प्रस्ताव, निर्णय प्रस्ताव हो।
मैले निर्णय भनेको छैन।
तपाईँको कुरामा अर्को सहमत हुँदैन नि, तपाईँको मात्रै कुरा इम्पोज हुन्छ त यहाँ, उहाँको मात्रै कुरा इम्पोज हुन्छ त समितिमा, उहाँले जे भन्नुहुन्छ त्यही मात्रै हुन्छ।
होइन, त्यसो भए के गर्ने त? के बहसको माग गर्नु? के बहसको माग गर्नु भनेको होइन? तपाईँहरूले यो कुरा भन्नु न, के गर्ने त भन्नु न, के गर्ने ल,
गएर
अनि यो कुरा यो सही ढङ्गले छलफल गएको होइन,
महालेखाको 61औं प्रतिवेदनको आधारमा 21 अरब 88 करोड जो बकौता देखिन्छ, यति दिनभित्र यति महिनाभित्र तुरुन्त असुल गर्न निर्देशन दिन सकिने भयो।
अनि के भयो त? त्यसो गर्दा के गर्छ?
हाम्रो उद्देश्य के हो?
कि त
हाम्रो उद्देश्य बकौता होइन, यति हो। हाम्रो उद्देश्य बकौता असुल गर्ने हो कि
तात्कालीन सार्वजनिक लेखा समितिले दिएको निर्देशन, वैज्ञानिक पुष्टि हुने विद्युत खपत समय अवधि, प्राधिकरण विद्युत सङ्कलन नियमावली अनुसारको विवरणका आधारमा महालेखाको 61औं प्रतिवेदन ट्रङ्क तथा डेडिकेटेड लाइनतर्फको बकौता रकम 21 अर्ब 88 करोड सम्पूर्ण रकम उठाउन प्राधिकरणलाई निर्देशन दिने। अब
सरकारलाई दिए पछाडि फेरि तपाईँ प्राधिकरणलाई दिने हो नि भने बोली उठाउँछ प्रधानमन्त्रीले?
यो विषयभन्दा बाहिर लगेर नजोडौँ है, विषय हुँदैन, हुँदैन। जसले उठाउने कानुन
हुँदैन हुँदैन, त्यो मन्त्रालय र नेपाल सरकार प्राधिकरणलाई दिने हो, प्राधिकरणलाई अघि नै भनेको छु मैले, सुरुमा प्रस्ताव गरेको छु मैले, प्राधिकरणलाई दिने है,
प्राधिकरणको काम हो त्यो।
प्राधिकरणको काम हो, उसले गर्छ।
प्राधिकरणलाई दिने। हुँदैन हुँदैन,
तपाईँको माने बुझेँ मैले,
यो मन्त्रीलाई चुनाव खर्च उठाउने बाना नदिनु।
बिजुलीको पैसा कसले उठाउँछ? प्राधिकरणले होइन।
सरलाई त 2076 सालमा पनि पठाएको थियो, अलिकति कसले काम गरेको?
होइन, अरू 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 अरू
हेलो,
सभापतिज्यू,
हामीले
अब अलिकति
सभापतिज्यू,
अख्तियारलाई
मलाई बोल्न दिनु है।
सभापतिज्यू, सभापतिज्यू,
टेरामक्स पठायौँ,
हेलो, अब एकछिन एकछिन मलाई बोल्न
अख्तियारलाई पठाउने सन्दर्भमा हुँदै हुँदैन त्यो।
अख्तियार आफै भ्रष्ट छ।
मैले अहिले भनेको छु, चोखा
अब
बिचबिचमा काटेको कुरा चाहिँ सुन्ने, मेरो केही छैन। सभापतिज्यूले कुरा राख्नुभयो, म फेरि पनि भन्छु, डाक्टर मिनेन्द्र रिजालको प्रतिवेदन, उपसमितिको प्रतिवेदन लेखा समितिको सम्पत्ति र ओनरसिप लिएको थियो कि थिएन भन्ने कुरा पहिला हेरौँ। त्यो ल्याएको थियौँ र यहाँ कुरा त्यही किन आएन भन्ने नै भइरहेको थियो, त्यो नबिर्स्यौँ, स्मरण गराउन चाहन्छु। त्यसैले त्यसले इङ्गित गरेका विषयवस्तुहरूबाट अलग रहेर जाने कुरा, अंश अंशमा जाने, पूर्ण रूपमा नजाने कुरा हो र यो चाहिँ फेरि यो विषय बल्झाइरहने कुरा मात्रै हुन्छ, यसको निरूपण नै हुने गरी जानुपर्छ। दोस्रो, योसित सम्बन्धित रहेका विषयवस्तुहरू चाहिँ छुट्याइदिएर कुरा हुँदैन, किनभने एकपछि अर्को जाँदै गर्छ। किनभने प्रधानमन्त्रीको कुरा आयो, मन्त्रीको कुरा आयो, एमडीको कुरा आयो, अघिल्ला एमडीको कुरा आयो, कसैले पनि अलग गर्नु भनेको छैन। मेरो त अर्को पनि भनाइ छ, जब तल तल तलसम्म उपनिर्देशकदेखि कुन कुन क्षेत्रीय कार्यालयसम्मको रहेछ भने मिटर रिडरदेखिको कुरा आयो भने पनि त्यो त ल्याउनु पर्यो। अब यहाँ चाहिँ अर्को यहाँ जुरी त बन्दैन होला नि त, जुरी बनाएर त यसले चलाउन सक्दैन होला, यसको आफ्नै छुट्टै अनुसन्धान निकाय पनि छैन होला। त्यसैले सरकारलाई र सम्बन्धित निकायलाई लेख्ने कुराहरू लेखेर पठाइदिने हो र त्यसको जवाफ हामीले, सभापतिज्यू मैले भन्छु, त्यसको जवाफ हामी यो समितिले प्राप्त गर्नुपर्छ, यो काम भइरहेको छ भनेर। किनभने यहाँ पनि हामी चाहिँ चर्को कुरा उठाउने तर निर्णय गरिदिएपछि चुप लगाएर बस्ने भन्दा पनि फलोअप पनि होस् भन्ने कुरा हो। मेरो कुरा यही हो कि। त्यसैले चाहिँ यता उता यता उता मात्रै गरेर जाने कुराले चाहिँ सोलुसन दिन्न, त्यस कारणले ठोस नै हुनुपर्छ। यति कुरा गरौँ। र जहाँसम्म अर्को एउटा प्रश्न छ मेरो, त्यो महालेखाको प्रतिवेदन उप यो समितिले आफ्नो निष्कर्ष संसदको पूर्ण बैठकमा यसको सभापतिले प्रतिवेदन त पेश गर्नुपर्छ होला, त्यो चाहिँ कति वर्ष पछाडि पेश गर्छौँ त हामी? विषय तन्काइरह्यौँ भने। त्यसैले ठोस अवधि पनि तोकेर जानुपर्छ भन्ने कुरा छ। धन्यवाद।
अब मान्यज्यूहरू, धेरै मान्यज्यूहरूको धेरै प्रश्न छ। अब मलाई मान्यज्यूहरूसँग के आग्रह छ भने, पहिला एकछिन एकछिन होइन,
ल एकछिन एकछिन मलाई बोल्न दिनु।
तपाईँले यसो गर्नु पर्यो, 78वटै उजुरी के गर्नु पर्यो, उता पठाइदिनु पर्यो।
विषय म तपाईँलाई बोल्न दिने त, तपाईँलाई बोल्न दिने।
त्यसो भए हो
मैले आग्रह के गरेँ भने मान्यज्यूहरू, यी अहिले भएका कारबाहीका विषयवस्तुहरू र छलफलका विषयवस्तुहरूमध्ये के झिक्ने?
ल अब अलिकति म कुरा होइन, अलिकति मैले
अख्तियार चाहिँ झिक्ने, त्यसले काम गर्दैन,
अनि
अख्तियार चाहिँ पठाउन मिलेन
झिक्ने
मलाई
होइन त?
त्यो कामै गर्दैन।
समयको लागि हेलो सभापतिज्यू,
होइन, अख्तियार भए सजिलो
गर्न पर्यो, गर्न
हेलो सभापतिज्यू, कसलाई समय दिनु न।
हुने, कार्यकर्ता सर, अख्तियार त कार्यकर्ता
टेरामक्स कहाँको के अहिले सत्ता पक्ष भएर बच्यो टेरामक्स?
होइन होइन होइन, हुँदैन। हामी अलिक बोल्न दिनु न यार, बोल्न दिनुहुन्न,
यसमा नि
के त हौ, कति बेर दिनु,
बोल्न दिनुहुन्न,
अख्तियार
गर्दैन के त?
अख्तियार
होइन हामीलाई बोल्न दिनुहुन्न।
मान्यज्यूहरू, मलाई फेरि अर्को यदि आज यो विषय राख्ने हो भने अर्को समय थपिदिउँ होइन त?
यस्ता कुतर्क नगर्नु, जनता जान्ने छ अहिले।
होइन, त्यही हो कुरा, कुरै त्यही हो।
तपाईँले अख्तियार अदालत पठाएर फेरि 10 वर्ष लाएर यो विद्युत बकौता चाहिँ रोक्ने बिचौलिया मैत्री निर्णय गर्न खोज्दै हुनुहुन्छ तपाईँ।
हो बुझ्यो त कुरा, होइन कुरा त बुझ्यो त, मैले मात्रै होइन दुनियाँले बुझिरहेको छ।
बिचौलिया व्यवसायिक मैत्री समय लिने, फेरि बिचौलिया व्यवसायीलाई चाहिँ पैसा तिर्न लगाउने, प्रश्न बुझ्या।
बुझे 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 त। अर्को एउटा
ए सभापति, सबैभन्दा सिरियस
म त बुझ्ने हेर्नुहोस्
मैले अघि नै पनि आग्रह
निर्णय होइन, सचिवलाई मैले भन्ने हो,
होइन, तपाईँले भन्ने नै समितिले भन्ने हो।
होइन त्यही त मैले भन्ने हो अन्तिममा।
मान्य सभापति, तपाईँले आदेश दिएर मात्र हुन्छ?
हो हो मैले भन्ने हो।
समितिको निर्णय सचिवले लेख्ने हो क्या?
अनि तपाईँले भनेको चाहिँ लेख्नुपर्ने हो।
समितिले भनेको लेख्ने हो। समितिको निर्णय उहाँले माइलेट गर्ने हो।
ए भ्रष्ट, त्यही त भ्रष्टाचारीहरूलाई फुलमाला लाउने होइन त।
तपाईँ जुरुक्क उठेर त्यही निर्णय लेख हुँदैन।
होइन,
आज मान्यज्यूहरू, यो बैठक अर्को बैठकमा छलफल गर्ने गरी यो बैठक स्थगित हुन्छ।
बिल उठाउने कुरा मात्रै होइन, केही गम्भीर प्रश्न छन्, त्यसको जवाफ चाहनुपर्छ। सरकार अविच्छिन्न उत्तराधिकार हो र संस्थाहरू पनि हो, तर जो संलग्न छ त्यहीबाट मागौँ, जो संलग्न छ त्यहीबाट मागौँ। र यो निर्णय चाहिँ नगर्ने, बडा पण्डितै मात्रै छाँटेर जान सकिन्न। मेरो मत प्रश्न छ, किन कारवाही नगर्ने, किन कारवाही नगरेको र 16 अर्ब छुट दिएको कुरा कुन कानुन, कुन विधि, कुन प्रक्रियाद्वारा दिएको हो र यो सङ्कटलाई थप यो पापड बेल्न खोजेको, हावामा तरबार चलाएर शत्रु खोज्दै हिँडेर पैसा उठाउने कि नउठाउने, उठाउने हो भनेदेखि एक्सनमा जाने हो, यति हो मेरो कुरा। र अरू के भन्छ भने समितिको सभापतिमाथि बारम्बार हमला नगरौँ, बारम्बार हमला नगरौँ, राजनीतिक प्रक्रियाले टुङ्गो लगाउँ। सबै समितिको चुनाव गर्नु छ भने सबै समितिको चुनाव गरौँ, किनभने चुनावद्वारा बन्ने हो, विधानमा त्यही छ, नियमावलीमा त्यही छ, पोलिटिकल सहमति पनि चाहिँदैन। जहाँसम्म स्थापित मान्यता र परम्पराको कुरा हो त्यो देखिया छ। जनार्दन शर्मा यहीँ हुनुहुन्थ्यो नि लेखा समितिको सभापति, नामै भन्नु पर्यो, त्यतिखेर कहाँ हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो त? ल एमाले उठायो, उठायो, उठाएकै उठाउने पात्रमध्ये म पनि हो एउटा। छोटो अवधिलाई म आएको थिएँ 2 महिना जति, त्यहाँभन्दा अगाडि म थिइनँ। भरत शाह हुँदाखेरि भने हो, मैले हो उठाएको, तर एउटा फरक राजनैतिक प्रक्रियामा थियो र भनियो। अहिले के त यो विषय आएपछि गर्नु पर्यो, अस्ति अस्ति किन उठेन? यतापट्टि के अरे जम्मैको लिएर आउँ, के के लिएर आउनुपर्छ हामीले त्यो कुरा गरौँ, तर तथ्यमा जाउँ। तथ्य तथ्य तथ्य, सत्य कुरा त्यही हुन्छ, सत्य कुरा त्यही हुन्छ। जतिसुकै युट्युबले लेखुन्, जतिसुकै फेसबुकमा भर्नु नि, केही फरक परेन क्या, त्यो जतिसुकै भरे नि हुन्छ, त्यो नझेल्या होइन है, लखेटाइ नखाएको पनि होइन। तिन टोलियामा कुवा कुवा रुँदै हिँडेको थिएँ, न्यूनतम पारिश्रमिक दिनुपर्छ भन्दा स्वतन्त्रता विरोधी, प्रेस विरोधी भएर पनि म कालो झन्डा खाँदै पनि हिँडेको हो, त्यो ठुलो कुरा छैन है। कुन चाहिँ कविको, यहाँ चर्चित कविको कविता पनि ठुल्ठुला नेताले छाती पिटेर मण्डलामा भाषण गरेर पनि देखाएको थिएँ। यो नभोगे होइन क्या, यो नेपाल हो र यहाँका जनतासित हामी पनि दिनदिनै घुलमिल छौँ। तिनीहरू चाहन्छन् सुशासन कायम होस्। सुशासनको मुद्दा जब आउँछ भने यो बेथिति, यो बेरुजु, यो हिनामिना, चाहे व्यवसायी होस्, चाहे सरकार होस्, चाहे व्यक्ति होस्, चाहे अधिकारी अथोरिटीका अधिकारी हुन्, चाहे पोलिटिकल लिडरसिप हो, सबै कुरालाई जवाफदेही बनाएर जानका निम्ति निर्णय, निर्णय र निर्णय, निर्णय नगर्ने, सधैँ बैठक गर्ने। त्यसो हो भने यो छलफल होइन, छल कपटमा बदलिन्छ। छल कपटतिर होइन, छलफलपछि निष्कर्ष र निर्णयतिर जाउँ। यति हो मेरो भन्नुपर्ने। अब अर्को पनि एउटा कुरा भन्छु, यहाँ के छ भने भन्नै पर्यो, जब कुरा उठाइसकेपछि कुरा के छ भने संसदको फुल हाउसमा एकजना सांसदको रूपमा बोलेको कुरा नियमापत्ति थियो, विषय थियो भने त्यहाँ गर्नुपर्छ, यहाँ आएर अहिले 3 हप्तापछि कराउने होइन, त्यो मिल्छ?
सको होला हौ, सको होला हौ।
3 हप्तापछि गराउने, त्यहीँ उठेर किन ऐपछि त छाती पिटेर ड्याङड्याङ ठोकेर उफ्रिनुहुन्छ, त्यहाँ किन उफ्रिनु भएन? कोही आउनु भएको थिएन होला मान्यज्यू, तर अर्को कोही त तपाईँको थियो होला नि त, उसले उठाउनु पऱ्यो नि त्यहाँ, को हो त्यो भनेर।
भने हो भने, नभए काना चिनी भरेर त्यतिकै कराएर नजाउँ, त्यसरी व्यक्ति इङ्गित गरेर भने जस्तो मलाई चाहिँ लाग्दैन है। र त्यो कुरा अहिले यहाँ आएर भन्नुपर्ने होइन, त्यहीँ इन्ट्री भएको थियो भने त्यहीँ नै छिनोफानो गर्नु पऱ्यो नि त। यहाँ विषय एउटा बोलाएको छ, अर्को अर्को अर्को, म एउटा अर्को पनि माग गर्छु, जे विषयमा लिएर आएको छ नि त्यो विषयमा मात्रै डिस्कसन हुनु पऱ्यो।
अब सकौँ मान्यज्यू,
सार्वजनिक विषयमा महत्त्व के अरे मन्तव्य दिनु छ भने सार्वजनिक विषयको मन्तव्यको एउटा सेसन राखौँ, विषयगतको अर्को सेसन राखेर जाउँ सभापतिज्यू। टाइम त किलिङ हुँदैन। धन्यवाद।
धन्यवाद। माननीय प्रेम आले।
भर्खर मान्यज्यूले नयाँ हुनुहुन्छ, जथाभावी बोल्नुहुन्छ भन्नुभयो। त्यो जथाभावी भने चाहिँ के हो? भ्रष्टाचारका मुद्दाहरू उठाउँदा जथाभावी हुन्छ? हुँदैन। 900 जना मान्छेलाई गैर नागरिक बनाएर विदेशमा बेचिया कुरा जथाभावी हुँदैन। बेचियाको कसले हो थाहा भएन। भुटानी शरणार्थी काण्ड त छर्लङ्ग होला नि त अगाडि, कि थिएन? यो जथाभावी होइन, म खण्डन गर्न चाहन्छु। जेलनेलका कुरा रहे, जेलनेल बस्ने बेलामा म नजन्मिँदै गर्दा मान्य अर्जुन नरसिंह केसीज्यू यो देशको राज्यमन्त्री भइसक्नु भएको थियो। 62-63को आन्दोलनमा राजनीतिक चेतना थियो, त्यो आन्दोलनमा सकेको जति योगदान गर्न हामी पनि लागेका थियौँ। गङ्गागुममा मेरै कानको छेउबाट गोली पनि गएको थियो। त्यसकारण यो जथाभावी भन्ने शब्दको म घोर निन्दा गर्न चाहन्छु। यो शब्दको सबभन्दा पहिला भर्त्सना गर्न चाहन्छु। नयाँ आएकाले बुझ्दै नबुझेका होइन, बुझेर बोल्ने गरेको छ, तथ्यहरूमा टेकेर बोल्ने गरेको छ। एउटा आजको यस विषयमा उन्नत लोकतन्त्र भएको देशको कल्पना गरौँ, विधिको शासन भएको देशको कल्पना गरौँ, नीति नियममा पालना भएको देशको कल्पना गरौँ। अनि 9 वर्षदेखि थातिरको बिजुल यो महसुल उठाउने विषय 9 वर्ष लाग्दो रहेछ यो देशमा, यो कल्पना गरौँ। यो विषय उठाइरहँदाखेरि हामीले कल्पना गरौँ त यो कहाँ पुगेको छ हाम्रा देशका संरचनाहरू। यो कसले गरे? म नयाँले गरे, मनिष झाले गरे, असीम शाहले गरे, कसले गरे? कि हामी आ भएर भए यस्तो? जथाभावी होइन। एउटा संरचना ठिकठाक छैन, राजनीतिक रूपमा भागबन्डा गर्यो, पठायो मान्छे। अस्ति कता सुनेको थिएँ के अरे उहाँ कहाँ के अरे उता जाँदाखेरि कसको अगाडि पर्दा पनि म भन्न सक्छु चाहिँ भन्ने पायो भनेदेखि अनि कसको अगाडि नि म भ्रष्टाचार गर्दिनँ भनेर कता सुनेको थिएँ, कता लिएर आएर अख्तियारमा नियुक्ति गर्नुभयो भने अगाडिपल्ट सदस्यता दिनुहुन्छ। सत्य होइन? जथाभावी चाहिँ यो हो, जथाभावी यो हो, जथाभावी 9 वर्ष लागेको कुरा जथाभावी हो। तिर्न नपर्ने, ल ल भनौँ, हात उठाउँ त तिर्न पर्दैन भने कसले भनेको छ? 9 वर्षसम्म कसले भनेको छ? उसो हो भने आज निर्णय गरौँ न, आज निर्णय गरौँ, यो महसुल उठाउनको लागि विद्युत प्राधिकरणलाई नै दिने हो, जसले बिजुलीको पैसा उठाउने हो उसैलाई दिने हो निर्देशन, उठा 15 दिनभित्रमा भनेर भनौँ त ल। आज चाहिँ जथाभावी गरौँ, यत्रा 34 वर्ष 35 वर्ष जथाभावी भएर हिँड्छ, आज गरौँ न। कुलमानलाई लिएर आएर बिचमा राखेको छ। कुलमानको विषयमा ल केही होला विषयवस्तु, पहिला यो पैसा उठाउन अनि कुलमानजीको बारेमा अनि छलफल थालौँ न। अनि बोल्यो भनेदेखि जथाभावी बोल्छौँ, 3.5 वर्ष जथाभावी, सुन्ने कान चाहिँ दह्रो बनाउनु होला। आज लाजमर्दो कुरो कति होला भने नि, मैले अस्ति पनि जोडेको थिएँ, मिटर लगाएर जडान गरेका ठाउँको पैसा तिर्न पर्छ भने 9 वर्ष भयो सबैले। यसपल्ट चाहिँ रोचक हुने भयो, यो तिराउनै पर्छ, तिरासी दुईवटा काम हुन्छ, ऐतिहासिक काम हुन्छ। व्यापारीहरू नेता कहाँ घाँटी जोड्न जान नि छोड्छन्, यो पैसा तिराइदिएपछि चुनावमा चन्दा नि दिँदैनन्, अनि ठिक्क पर्छ। बुझ्ने गरी नेपाली नागरिकले बुझ्ने गरी बोले, यो पैसा तिराम त, यो 22 अर्ब तिराम त, अर्कोपल्ट चुनावमा अनि चन्दा नि दिँदैनन् व्यापारीले, अनि चुनाव पनि ठिकठाकै राम्रै चुनाव हुन्छ। जथाभावी, यही हो जथाभावी। सभापतिज्यू, म अलिकति आक्रोशित भएँ होला, किनभने बोल्दा बित्तिकै यो कस्तो भने आफआफ्नो एउटा पदीय मर्यादाको मैले परिधि मर्यादा बिर्सेर कुनै पनि शब्द चयनमा गलत शब्द प्रयोग गरेको छैन अहिलेसम्म। म यति आवेगमा आएर बोल्दा पनि अन्तिम अन्तिम वक्ताले नयाँ आउनु भएको छ, जेलनेल बोलमा बस्नु भएको छैन, जथाभावी जथाभावी नगरौँ, जथाभावी गर्न दिँदैनौँ। यो कार्यकालभरिमा जथाभावी भएका ठाउँमा खबरदारी गर्छौँ, त्यसलाई तपाईँहरू जथाभावी भनिरहनुहोस्। यो बिचमा जसले गल्ती गरेका छ नि, 22 अर्बलाई कहिले 16 अर्ब भनेको छ, त्यो 16 अर्बलाई कहिले 6 अर्ब भनेको छ, यिनीहरूको नि पहिचान गरेर कारवाही गरौँ। 22 अर्ब उठाउनु पर्यो। आज म एउटा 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 सर्वसाधारण नागरिकको तर्फबाट एउटा नागरिकले एउटा ब्याङ्कमा वित्तीय संस्थाबाट लिएको ऋण यदि तिर्न सकेन र उसको धितो जबान आयो भने पत्रिकामा छपाउँदाको त्यो सूचना छपाउँदाको पैसा समेत त्यो धितो जबानले तिर्नुपर्छ। 22 अर्बको वार्षिक ब्याज कति हुन्छ? यहाँ कल्पना गरौँ त, 22 अर्बको वार्षिक ब्याज कति हुन्छ? यो 9 वर्षमा यो विषयमा छलफलका लागि चलाइएको यो मिटिङको खर्च कति हुन्छ? यो दुइटै जोडेर तिराउँ, यो दुइटै जोडेर तिराउँ। 22 अर्बको वार्षिक ब्याज कति हुन्छ? कति वर्ष भयो? 9 वर्षमा यो विषयमा, यो विषयका लागि भनेर यो मिटिङ चल्दाखेरि खर्च छैन, त्यो पनि जोडेर तिराउँ, आजै निर्णय गरेर तिराउँ। अख्तियार पठाउने कुरा मान्ने हुने छैन, अख्तियारमा देखिया छैन। अख्तियार पठाइदिएपछि त त्यहाँ त किनारा लाउने त हो नि, त्यहाँ त सेटल गर्ने ठाउँ हो त्यो। अख्तियार दुरुपयोग, नेपालको अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको मुद्दाहरू सेटल गर्ने ठाउँ हो, त्यहाँ ढुक्का डाक्की त्यहाँ पठाउने होइन। विद्युतको महसुल विद्युत प्राधिकरणले उठाउने हो। विद्युत प्राधिकरणलाई उठाउनको लागि तत्काल 15 दिनभित्र उठाउने निर्णय आज गरौँ, अहिले गरौँ। अनि त्यहाँबाट होइन भनेदेखि यहाँ हात उठाउँ, उहाँ के अरे हुन्छ र हुन्न भने जस्तै सबैले हुन्छ भने के हो के हो कुहिरहेका आम नागरिक त उठाउनु पर्दैन, कसैले नभन्ने, 9 वर्षदेखि नउठ्ने। आज ऐतिहासिक दिन हो यो, सबैले निर्देशन दियो, विद्युत प्राधिकरणले उठाउँछ यसको पैसा। धन्यवाद।
धन्यवाद। माननीय गोकुल बाँसकोटा।
इन्डिभिजुअललाई टार्गेट गरेर हुँदैन। त्यो कुराहरू मैले राखेँ र मेरो यसलाई हामीले सरलीकरण गरिदिउँ। माननीय सभापतिज्यू, पहिला यही समितिले सिफारिस गरेको उपसमितिले गरेको निर्णयलाई मानिदिउँ एउटा कुरा, र अर्को कुरा यसलाई चाँडै टुङ्ग्याउँ, किनकि देशमा यही समितिमा हामीमा आश गरेर मान्छेले पठाएको निवेदन 78वटा छ। दैनिक रूपमा करोडौँ घाटा भइराखेको हाम्रो आँखै अगाडि छ संस्थाहरू, त्यो सबैलाई छोडेर एउटैको पछाडि हामी धेरै समय व्यतीत नगरौँ, यसलाई सिम्प्लिफाइड गरिदिउँ, अगाडि पठाउँ। र अन्तिममा मेरो कुरा, हामीले पहिलाको बैठकले निर्देशन दिए अनुसार नेपाल विद्युत प्राधिकरणले हामीलाई टिओडी डाउनलोडको डिटेल्स कति हजार पेजको रिपोर्ट पठायो, 84,000 पेज लामो भन्ने छ, त्यसको अध्ययन गरियो कि गरिएन, कसैले अध्ययन गर्नुभयो भने त्यसको रिभ्यू के छ, हामीलाई भोलि गएर तिमीहरूलाई रिपोर्ट पठाएको थियो तिमीहरूले हेरेनौ जस्तोको त्यस्तै थन्क्याइदेऊ भन्ने अभियोग चाहिँ हामीलाई नलागोस् भनेर त्यसको बारेमा पनि सोच्नको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
ले कसरी नकार्न सक्छौँ? यत्रो लामो मेहनत गरेर बनाउनु भएको 45 दिने समय दिएर पछि थप समय राखेर यति अध्ययन गरेर बनाएको रिपोर्टको अस्तित्वको अभ्यास हामी गर्दैनौँ भने हामीले आज गर्दै गरेको निर्णय वा गर्ने निर्णयलाई फेरि अर्को समिति आएर उल्टाउन अभ्यास गर्न थाल्यो भने के हुन्छ? सो एउटा त्यो कुरा। अर्को पहिलो प्रश्न नै मेरो त्यही हो कि हामीले बहुलवाद भन्छौँ, लोकतान्त्रिक अभ्यासको एउटा one of the fundamental principle, त्यसमा सह अस्तित्वको अभ्यास हुन्छ। यदि हामीले अरूको अस्तित्व र अरूको अभ्यास, अरूले गरेको निर्णय नमान्ने हो भने हाम्रो निर्णय नमान्देलान् भन्ने होइन, अरूले मान्नुपर्छ भन्ने कुराको ग्यारेन्टी के हुन्छ? त्यसैले गर्दाखेरि त्यो एउटा कुरा हो। अर्को अघि सोधिएको एउटा प्रश्नमा म आफै पनि आज बिहान सोच्दै थिएँ यो कुरा कि हामी बिजनेसविहीन भएको हो कि।